28 गते सेकेन्ड भ्लग। अनि यहाँ हेर्नुहोस्, मेरो डल्लु पढ्नु परेपछि रिसाएर बसिरहेछ। अनि गुड मर्निङ, नमस्ते। ओ नो नो, मेरो पोते कहाँ गएछ हौ? मेरो छोरीले पोते ल्याइदियो। अनि मलाई चाहिँ भ्लग चाहिँ बनाउनु आउँदैन, रहर चाहिँ छ, टाइम पास के, केही काम छैन नि त। अनि तपाईँहरू चाहिँ कति एउटै लुगा लगाएको भन्नुहुन्छ भने चाहिँ मलाई यो चाहिँ एकदमै कम्फर्टेबल लाग्छ होइन। अनि प्रायः चाहिँ म घरमा बस्दाखेरि म्याक्सीहरू लगाउँछु क्या, म्याक्सीहरू लगाउँछु। म्याक्सीहरू चाहिँ मलाई एकदम कम्फर्टेबल लाग्छ। तर भ्लगमा है कति म्याक्सी स्लिपिङ ड्रेस भन्छ होला नि त भनेर अनि मैले चाहिँ यो लगाएको। तर यो चाहिँ मलाई एकदमै कम्फर्टेबल लाग्छ कि यो लुगा चाहिँ। मोटी छु नि त, त्यही भएको भएर मलाई बोल्नु आउँदैन भने सरी। म चाहिँ मुख पनि साबुनले नै धुन्छु। मलाई चाहिँ त्यस्तो क्रिम स्रिम केही युज गर्न आउँदैन। मैले मुख धुने साबुन चाहिँ यो साबुन हो होइन। अनि मलाई चाहिँ त्यो के के हो त्यो क्रिम पाउडरहरू चाहिँ खासै नाम जान्दिनँ कि, सानोदेखि लगाएको छुइनँ नि त। अब युट्युबबाट पैसा कमाएर भोलि पर्सि मेकअप गर्ने राम्री हुन्छु ल, बुढी भइसकेर होइन। अब चाहिँ म माथि भगवान्जीकोमा टिका लगाउनु जान्छु। मेरो बुढाले चाहिँ बिहानै उठेर पूजा गरिसक्नु भएको छ कि। आज चाहिँ म ढिलो उठेँ नि त। अनि हाम्रो चाहिँ नि यसरी लुगाहरू चाहिँ नि उठाएर नि यसरी राख्नै चलन छ क्या। अनि चाहिँ हाम्रो छत हो। आज चाहिँ चैत 27 गते चाहिँ पानी परेको थियो कि, पानी हेर्नु है छतभरि, ए पानी नै पानी छ छतमै, पानी नै पानी छ। अनि पछाडिको भ्यूहरू यस्तो छ है, देख्नुभयो? यस धरान सरान सब देखिन्छ है यहाँबाट। अनि म चाहिँ हिजो र पानी लसुन खालेको लसुनको हालत चाहिँ यस्तो छ, किनभने पानी पऱ्यो नि त राति। अनि हामीले यहाँ लिएर राखेको छौँ, यसलाई चाहिँ भरे लाउँछौँ। अनि यो चाहिँ हाम्रो खेतीबाट लिएको धान हो। धान चाहिँ हामीले यसरी राखेको छौँ। अनि अस्ति राति कुटायौँ। अनि यसलाई चाहिँ इङ्ग्लिसमा धानलाई के भन्छ त्यो चाहिँ मलाई थाहा छैन। यसलाई चाहिँ राइस भन्छ होइन, चामल बनाएपछि चाहिँ धान चाहिँ के हुन्छ थाहा छैन। अनि मेरो सानो भगवान्जीको कोठा छ, सानो भगवान्जी हो एकछिन चाहिँ भगवान्जी। म चाहिँ साई बाबा पनि मनपर्छ, सबै भगवान्हरूलाई चाहिँ सबै भगवान्हरू मान्छु म। अनि म चाहिँ अब एकछिन भगवान्जीलाई प्रे गरेर अनि त्यसपछि टिका लगाउँछु भगवान्जी। सकियो मेरो पूजा। म चाहिँ ढोग्ने मात्रै काम गर्छु होइन। पूजा चाहिँ भगवान्जीको पूजा चाहिँ बुढोले गर्नुहुन्छ। अब बुढो हुनुहुन्छ नि त, अनि बुढोले गर्नुहुन्छ, नत्र चाहिँ मै नै गर्थेँ पहिला चाहिँ। अहिले चाहिँ बुढो हुनुहुन्छ, अनि बुढोले नै गर्नुहुन्छ। घरहरू सब भत्किसकेको छ। एकदमै 4 जिबिए लिएर पास भएको छ। अनि म चाहिँ एकदमै खुसी छु। मेरो घरमा फर्स्ट टाइम क्या, फर्स्ट टाइम 4 जिबिए ल्याउने भएको मेरो पुन्चुले लिएर पास भएको छ। त्यसको लागि म धेरै धेरै खुसी छु। अनि स्कुल छुट्टी छ र पनि मेरो पुन्चु पढ्दैछ। लभ you पुन्चु, यसरी नै प्रगति गर्दै जानुहोस्। अनि आजको मेरो भ्लग चाहिँ अब होइन यतिमै म इन्डिङ गर्छु, किनभने म अहिले इभिनिङ वाक आएको थिएँ, काम छैन, टाइम पास के गर्ने बस्यो दिनभरि। अनि मलाई हेरिदिनु भएकोमा धन्यवाद। अनि म तिमीहरूलाई देखाउँदिनँ ल। Thank you. अनि सब्सक्राइब गरिदिनु होला, हेल्प गरिदिनु होला। So bye bye.